सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा दर्ता सूचीकरण नभएका फेसबुकसहितका सामाजिक सञ्जाल आजैबाट बन्द गर्ने निर्णय गरेको छ। सरकार तथा सूचना प्रविधि मन्त्रालयमा आज मन्त्री पृथ्वी सुब्बा गुरुङसहित बसेको बैठकले सो निर्णय गरेको हो। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालनमा भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसलाई बेवास्ता गरेपछि मन्त्रालयले आजबाट सामाजिक सञ्जाल चल्न नमिल्ने बताएको हो। सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजबाट क्रमशः बन्दको निर्णय लागू हुन्छ। सञ्चार मन्त्री गुरुङले भने, अब सूचीकरणमा आउने सामाजिक सञ्जाललाई दर्ता गरेर मात्रै खुल्नेछ। मन्त्रालयले निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई पठाएको छ। हालसम्म टिकटक, भाइबर, निम्बुज, विटक र ओपोलाइभ गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा छन्। अरू बाँकी सबै सामाजिक सञ्जालहरू बन्द हुनेछन्। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेकाले नियमन गर्न भन्दै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको पालामा सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 तयार पारेको थियो। त्यसलाई 2080 साल कार्तिक 23 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। सो निर्देशिकामा नेपालमा सञ्चालन भएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई 3 महिनाभित्र सूचीकृत भएर अनुमति पत्र लिनुपर्ने व्यवस्था छ। ती प्लेटफर्महरूले हरेक 3-3 वर्षमा अनुमति पत्र नवीकरण पनि गर्नुपर्ने व्यवस्था छ। सूचीकरण नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई जुनसुकै बखत बन्द गर्न सक्ने व्यवस्था निर्देशिकाले गरेको छ। साथै सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण र अनुमतिका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ गठन गर्ने व्यवस्था गरिएको छ। सोही अनुसार सरकारले 2082 वैशाखमा सूचीकरण हुन भनेको थियो, तर अपेक्षाकृत सामाजिक सञ्जालहरू दर्ता प्रक्रियामा नआएपछि 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालनमा भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसैका आधारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 12 भदौमा सूचना जारी गर्दै फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर, एक्सलाई दर्ता हुन आह्वान गरेको थियो। तर बुधबार मध्यरातिसम्म पनि औपचारिक निवेदन नपरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरू बताउँछन्। हालसम्म टिकटक, भाइबर, निम्बुज, विटक र ओपोलाइट गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका छन्। टेलिग्राम र ग्लोबल लिङ्क दर्ताको प्रक्रियामा छन्।